नेकपा एमाले सहितका सात दलका 170 सांसदको समर्थनमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त। भोलि दिउँसो शपथ ग्रहण कार्यक्रम। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्तिको समर्थन। काङ्ग्रेस, एकीकृत समाजवादी र लोसपा सरकार बाहिर। नयाँ गठबन्धनमा भएको सहमति अनुसार राष्ट्रपति पद एमालेको भागमा, प्रधानमन्त्री र सभामुख आलोपालो, प्रदेश सरकारको भागबण्डा गर्न बाँकी। काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा दाबी नछाडेपछि सबै गुमायो। नेतृत्वले परिपक्व निर्णय गर्न नसक्दा सबैभन्दा ठूलो दल पुग्यो प्रतिपक्षमा, केन्द्रदेखि प्रदेशसम्मै प्रतिपक्ष। सरकारमा सहभागी नहुने नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकको निर्णय। विकसित घटनाक्रमलाई गम्भीरतापूर्वक लिएर उपयुक्त समयमा धारणा बनाउने। नागरिक उन्मुक्ति पार्टीले दलको नेतामा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई चयन गर्यो। प्रमुख सचेतकमा गङ्गाराम चौधरी र सचेतकमा अरुण कुमार चौधरी। 2080 वैशाख 4 गतेदेखि 6 गतेसम्म कोइलालीको टिकापुरमा महाधिवेशन गर्ने। नेपालमा स्वास्थ्य उपचारकै कारण वार्षिक 5 लाख नागरिक गरिबीको रेखामुनि पर्ने गरेको डरलाग्दो तथ्याङ्क। उपचारका लागि नागरिकले आफ्नो घरखेत नै बिक्री गरेर सडकमा आउनुपर्ने अवस्था। मध्य प्रदेशका जिल्लाहरूमा हत्याका घटना बढ्दो। 3 दिनमा 3 जनाको हत्या। महोत्तरीको सम्सी गाउँपालिकामा एक श्रमिकको यातनापछि मृत्यु। कोरोनाको महामारीपछि पोखरामा पर्यटकीय गतिविधि पुनः जुर्मुराउँदै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो, पर्यटन व्यवसायी खुसी। सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व भुवा पर्व कञ्चनपुरमा मनाउन सुरु। लोप हुने खतरा बढेपछि संरक्षणमा चासो। तनहुँको बन्दीपुरमा निर्माणाधीन अवस्थामा रहेको बन्दीपुर केबल कार आगामी नयाँ वर्षमा सञ्चालनमा ल्याउने गरी काम सुरु। 1 अर्ब 66 करोड 89 लाख लागतमा केबल कार निर्माण हुने। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्ट जन्मेको दिनको सम्झनामा आज विश्वभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाए। नेपालमा पनि रौनक। काठमाडौँ उपत्यकाका तरकारी बजारमा विद्युतीय भुक्तानीको अवस्था सन्तोषजनक, अझै प्रभावकारी बनाउनु पर्नेमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको जोड। नेपाल T20 league अन्तर्गत आइतबारको खेलमा लुम्बिनी र जनकपुरको जित, विराटनगर र पोखरा पराजित।